खुसीको दिन आउला भनी बसेकी छु औला गरी, कति बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। टुहुरी टुहुरी टुहुरी।
यो जुनीमा त हामी सँगै हुन सम्भव नै छैन। अर्को जुनीमा चाहिँ हामी श्रीमान श्रीमती भएर सँगै हुनुपर्छ है।
माइला बाबुको फोटोसँगै कुरा गर्दा गर्दै त्यो छोरी बाउलाई भने त म त बर्बादै हुन्छु।
व्यापार गरेर कहिले उँभो लाग्ने हो, कहिले रमाउने हो, कहिले कमाउने हो? अनि यिनको बुद्धि त छैन के? के देखेर आइछु नि म?
नजाम भने माइला दाईको साह्रै याद आउँछ, देखम देखम हुन्छ। जाम भने त्यो बिनिसाले हेपेको गाली गरेको सुन्नै सक्दिनँ। माइला,
नल्याउ तिम्रो मुखबाट मेरो नाम। म बाहेक अरू कोहीसँग बिहे गर्न सक्दिनँ, अरू कोही सोचेको पनि छैन भन्थ्यौ त। फेरि अरूकै सिन्दुर पोते चुरा लगाएर खुसी हुँदै हिँडिरहेकी छेउ।
माइला, मलाई तपाईँसँग केही कुरा गर्नु छ।
अब मलाई तपाईँसँग केही पनि कुरा गर्नु छैन।
मलाई राम्रोसँग थाहा छ माइला मसँग रिसाउनु भएको छ भनेर, मैले अर्कै केटासँग बिहे गरेँ भनेर माइलाले सोच्नु भएको छ, तर मैले माइलाकै फोटोसँग बिहे गरेकी हुँ।
अनि माइला बाबुसँग भेट भए बेला यो सिन्दुर पोते चुरा हजुरकै नाममा लगाएको हो, मैले अरूसँग बिहे गरेको छैन भनेर भन्नु पाउँदैन त।
यो छोरा मान्छेको जिन्दगी पनि एकदमै गाह्रो। बिहे गर्दा यदि राम्री श्रीमती पर्यो भने, घरबार सबै सम्हाल्यो भने जिन्दगी स्वर्ग जस्तो हुन्छ। यदि खराब श्रीमती पर्यो भने जिन्दगी नै डामाडोल हुन्छ।
माइला बाबुलाई नै श्रीमान मानेर बसेकी छ भनेर माइला बाबुले थाहा पाउनुभयो भने पछि मलाई किन नभन्नुभएको भनेर रिसाउनु पनि सक्नुहुन्छ।
बच्चा जन्मेपछि माइलालाई बच्चाको माया लाग्छ, त्यसपछि त माइलाले मलाई छोडेर जानै सक्दैन। त्यसैले म माइलाको र मेरो सम्बन्ध बलियो बनाउनतिर लाग्नुपर्छ। हामी दुईजनाको घरबार राम्रो बनाउनको लागि हामीले बच्चा जन्माउनु पर्छ।
के भन्दैछौ तिमी?
मलाई बच्चा चाहियो भनेको तिमीले सुनेनौ?
हेर बिनिसा, अहिले हाम्रो दिनरात झगडा पर्छ, दिनरात हामी तनावमा हुन्छौँ। भन्न त नहुने हो, मलाई त मनभित्र मैले किन बिहे गरेँ जस्तो भइसक्यो।
यदि तिमीले साँच्चीकै बच्चा जन्माउन चाहँदैनौ भने म तिमीलाई जेल हालिदिन्छु।
जेल पठाउनै पर्दैन मलाई, अहिले पनि मलाई जेल जस्तै त छैन।
उहाँ नै हो मेरो श्रीमान। भन्न पनि लाजै मर्दो, उहाँले मलाई दिनुसम्मको दुःख डाक्टर साहब, यहाँ कतिपय कुराहरू भन्न मिल्ने पनि छ, भन्न नमिल्ने पनि छ। म सबै कुरा उतै चौकीमा आएर भन्छु, तर मलाई यो बलात्कारीको अनुहार हेर्न मन छैन। यहाँदेखि लैजानुहोस्, लैजानुहोस् यो बलात्कारीलाई यहाँदेखि। माइला, तैँले यो बिनिसासँग जोडी खोजेको होइनस्? हिजो मैले भनेको कुरा खुरु खुरु मानेको भए तैँले आज यो दिन देख्नै पर्थेन। अब त जेलमै सडेर मर्छु।
ल चुप लाएर एक जेलमा बस।
इन्सपेक्टर साहब, मेरो केही गल्ती छैन, म निर्दोष छु।
तेरो गल्ती छ छैन त्यो त अनुसन्धान गरेपछि थाहा हुन्छ।
बाउ, बाजे, बराजु सात पुस्ता नआएको यो जेलमा म आउनु पर्यो। म कति अभागी रहेछु। राम्रो मान्छे चिन्न नसक्दा र गलत मान्छेको सङ्गतले गर्दा आज यस्तो अवस्था आयो। फेरि बिनिसासँग मैले बिहे गर्नुमा मेरो मात्रै हात छैन। मैले बहिनी ज्वाइँको सल्लाहमा बिहे गरेको हुँ। तर आज यो दिन भोग्नुपर्छ भनेर मैले कल्पना पनि गरेको थिइनँ। खै कहिलेसम्म जेलको बास हो त्यो थाहा छैन, तर केही गरी म यो जेलबाट निस्के भने त्यो बिनिसाको अनुहार पनि हेर्दिनँ।
ए बाबु, यहाँ माइला बाबुको पसल छ अरे भन्थे, कहाँनिर होला?
हजुर बा। माइला बाबु मालदाईको पसल?
हो बाबु हो,
अनि बा हजुर चाहिँ मालदाईको को हो नि?
म माइला बाबुकै इष्टमित्र हो, नातापाता, त्यही भएर एकचोटि भेटौँ कि भनेर आएको।
अब बा के भन्नु मैले, मालदाई पसलमा भए पो भेट्नुहुन्छ। उहाँको त आफ्नै श्रीमतीले म माथि हातपात गर्यो, बलात्कार गर्यो भनेर पुलिस केस गरेर अहिले उहाँ जेलमा हुनुहुन्छ।
के भन्नुभएको बाबु, माइला बाबु जेलमा हुनुहुन्छ अरे?
हो बा, मालदाईलाई पुलिसहरूले समातेर लाँदै गर्दाखेरि मैले देखेको, अहिले उहाँ जेलमै हुनुहुन्छ।
अनि माइला बाबुलाई कुन जेलमा राखेको रहेछ बाबु?
यहीँ माथि पुलिस चौकीमा राखेको छ बा, तर उहाँलाई त कोहीसँग पनि भेट्न दिएको छैन अरे। ल त बा, अहिले म जान्छु।
नराम्रो कुरो सुन्यो, माइलो बाबु त जेलमा पो हुनुहुन्छ अरे।
बल्ल मैले भने जस्तो भयो। मैले भनेको नमाने त्यो माइलालाई ठेगान लगाइयो। मैले भनेको नमान्दा के हुन्छ भन्ने कुरा भोग्यो, थाहा पायो पनि। अहिले उता माइला जेलको चिसो छिरीमा बसेर चिउरा चपाउँदै होला, आफू भने त मासु भात खाँदैछु। बल्ल मेरो दिन आयो।
माया भाउजू नमस्कार।
ए आशिष बाबु नमस्ते, आउनु न बस्नु, आउनु। सन्चै हुनुहुन्छ?
सन्चै छु भाउजू।
अनि घरतिर सबैलाई सन्चै छ?
सन्चै छ भाउजू।
अनि आज यता के कति कामले आउनुभयो त?
हेर्नु न माया भाउजू, मैले त साह्रै नराम्रो कुरा देखेँ, त्यही भएर हजुरलाई थाहा छ कि छैन भनेर भन्न आएको।
के नराम्रो कुरा बाबु, मलाई केही पनि थाहा छैन।
माइला दाइ त हुनुहुन्छ नि,
माइला दाइ? अँ मेरो दाइ माइला दाइ।
उहाँ त जेल पर्नुभयो नि।
आशिष बाबु, यो तपाईँले के भन्दै हुनुहुन्छ?
हो माया भाउजू, बाटोमा आउँदै गर्दाखेरि पुलिसले माइला दाइलाई समातेर लाँदै गरेको देखाएको थिएँ।
कसरी जेल पर्नु मेरो माइला दाइ?
अनि के कारणले पुलिसले माइला दाइलाई समात्यो भनेर बुझ्न जाँदाखेरि बिनिसाले माइला दाइले जबरजस्ती गर्नुभयो, हातपात गर्नुभयो भनेर केस हालेको रहेछ।
हे भगवान, के भयो यो? दिनलाई त त्यो बिनिसाले माइला दाइलाई घरमा साह्रै दुःख दिन्थे, हुँदा हुँदा आज आएर त्यति सोझो मेरो माइला दाइलाई जेलमा हालियो। भगवान, के सुन्न पर्यो यो?
नरुनु भाउजू, अब जे परे पनि सहन पर्ने रहेछ। बरु हामीले भगवान्सँग प्रार्थना गरौँ माइला दाइ चाँडै छुटुन् भनेर।
हे भगवान, यो के सुन्नु पर्यो?
भाउजू भयो नरुनु।
त्यो बिनिसाले मेरो त्यस्तो सोझो दाइलाई जेल हालिछ। बिचरा मेरो दाइको के गल्ती थियो होला? भावना नानी, भित्र मेरो फोन छ, जानु लिएर आउनु त।
Subscriber is not available at the moment. Please try again later. Subscriber is not available at the moment. Please try again later.
हेर्नु न, बुढाको फोन त सम्पर्क हुन सकेन भन्छ।
एकछिनपछि लाग्ला नि भाउजू।
हे भगवान, म के गर्ने होला?
बुवा, तपाईँ बिहानदेखि घरमा आउनुहुन्न थियो, कहाँ जानुभएको थियो?
कहाँ जानु र छोरी, यसो बाहिरतिर गएको थिएँ। मैले त नराम्रो खबर पो सुनेर आएँ।
नराम्रो खबर? के सुन्नुभयो बुवा?
त्यो राक्षसनी बिनिसे छ नि, बिनिसे,
अँ, बिनिसे।
त्यसले त माइला बाबुलाई जबरजस्ती गरे, खोइ के के गरे भनेर माइला बाबुलाई लगेर जेल पो हालिदिएछ।
के भन्दै हुनुहुन्छ बुवा तपाईँ? यो माइलालाई बिनिसाले जेल हाले रे?
हो छोरी, अहिले माइला बाबु जेलमा हुनुहुन्छ रे। मैले त यही सुनेर आएको। अनि जेलमा कसैलाई भेट्न पनि दिएको छैन रे।
हे भगवान, यो के सुन्नु परेको? माइला जेलमा? म उहाँको लागि कति धेरै व्रत बस्छु, पूजा गर्छु, र पनि उहाँलाई किन नराम्रो गर्नुहुन्छ भगवान, किन? जसरी हुन्छ उहाँलाई जेलबाट निकालिदिनुहोस् भगवान, निकालिदिनुहोस्। मलाई अरू केही पनि चाहिँदैन।
नरौ छोरी, अब रोएर के गर्छ?
सबिन भाइ, तिमी?
हो माइल दाई। माइल दाई, कस्तो नरमाइलो घटना घट्यो है। के गर्नु, हामीले केही पनि गर्न सकिँदैन। बिनिसा भाउजूले हजुरलाई गलत आरोप लगाएर फसाउनु भयो। फेरि यस्तो केसमा बिनिसा भाउजूले जे भन्यो त्यही कुराको मात्रै सुनवाई हुन्छ। यस्तो घटनाहरू धेरैको जीवनमा घटेको छ माइल दाई। मलाई थाहा छ हजुरले त्यस्तो जबरजस्ती केही गर्नुभएको छैन, किनकि तपाईँले कसैको पनि मन दुखाउनै चाहनुहुन्न। तपाईँले त्यस्तो व्यवहार गर्नुहुन्छ भनेर मलाई त विश्वास लागेन। हजुरलाई बिनिसा भाउजूले नचाहिँदो आरोप लगाएर फसाइदिनु भयो। के गर्नु माइल दाई, नियम कानुनको कुरा हो, हामीले पनि केही गर्न सकिँदैन।
सबिन भाइ, भाग्यमा जे लेखेको छ त्यही हुने हो। मेरो भाग्यमा बिनिसाको कारणले गलत आरोप लगाएर जेल आउन लेखेको रहेछ, त्यही भोग्दैछु। म त चित्त बुझाउँला, तर मेरी बहिनी माया म जेल परेकोमा कति तनाव लिइरहेकी होलिन्। त्यसैले भाइ, तिमी ड्युटी फ्री भएको बेलामा माया बहिनीलाई भेटेर माइला दाइ सकुशल हुनुहुन्छ, आत्तिनु पर्दैन भनेर खबर पुर्याइदेऊ न है।
हजुर आफ्नो ख्याल गर्नुहोस्, माया दिदीलाई त म खबर पुर्याइदिइहाल्छु नि। माइला दाइले धेरै सम्झिनु भएको छ अरे, हजुर पिर नगरी बस्नुहोस् है भनिदिन्छु। हजुर ढुक्क हुनुहोस् माइला दाई, माया दिदीले हजुरलाई गलत सम्झिनुहुन्न।
राम्रोसँग माया बहिनीलाई सम्झाउनु, किनकि मेरो बारेमा उनले धेरै पिर मान्छिन्।
नाग भगवान, मैले यो के सुन्दैछु? माइला दाई जेल पर्नुभयो रे। बिनिसाले माइला दाईलाई जेलमा हालिरे। बिनिसाले मलाई जबरजस्ती गर्यो भनेर माइला दाईलाई त जेलमै पठाइरे। नाग भगवान, तर माइला दाई त्यस्तो हुनुहुन्न, मलाई थाहा छ। माइला दाईले कसैलाई जबरजस्ती गर्नु त के, कसैको मन पनि दुखाउनुहुन्न। त्यस्तो मान्छेलाई किन जेलमा हालिदियो होली? माइला दाईले पनि जहिले दुःख मात्रै पाउनुहुन्छ, अहिले त अझ जेलमै पर्नुभयो। नाग भगवान, बिन्ती छ, जसरी हुन्छ माइला दाईलाई बचाउनुहोस्। माइला दाईको रक्षा गर्नु नाग भगवान।
माइला बाबु यति बेला जेलमा हुनुहुन्छ, उहाँ अप्ठ्यारोमा हुनुहुन्छ। जेसुकै होस् एकचोटि माइला बाबुलाई जेलमै गएर भेटेर आउँछु।
माया दिदी,
हजुर।
माया दिदी,
ए सबिन बाबु, तपाईँ आउनु न, आउनु न, यतै बस्नु बस्नु।
नमस्ते।
सबिन बाबु,
हजुर,
माइला दाइ जेल परेको कुरा त तपाईँलाई थाहा भयो होला, फेरि तपाईँलाई थाहा नहुने कुरा नि भएन। हजुरकै चौकीमा हुनुहुन्छ होला है। कस्तो छ अहिले माइला दाइलाई?
त्यस्तो पिर लिनु पर्दैन दिदी, माइला दाई हाम्रै चौकीमा हुनुहुन्छ। माइला दाईसँग भेट भइरहन्छ, कुरा भइरहन्छ। माइला दाईले एकपटक गएर माया बहिनीलाई भेटिदिनु न, बिचरी मेरो बारेमा सोचेर पिर मानिरहेको होलिन् भन्नुहुन्थ्यो, त्यही भएर म आएको।
अनि के सबिन बाबु, हामीले माइला दाइलाई भेट्न मिल्छ?
अहिले भेट्न त मिल्दैन दिदी, यदि भेट्न मिल्यो भने म हजुरलाई खबर गर्छु नि। फेरि अहिले अनुसन्धान भइरहेको छ, भेट्न त मिल्दैन।
सबिन बाबु, मैले त बाहिर बाहिर सुनेको बिनिसाले मलाई जबरजस्ती गर्न खोज्न भनेर जेल हालेकी हो अरे। वास्तवमा कुरो के छ बाबु?
खास कुरा त त्यही हो दिदी, बिनीशा भाउजूले मलाई जबरजस्ती गर्यो भनेर जेल हालिदिनु भएको रहेछ। फेरि यस्तो केसमा के हुन्छ भने दिदी, श्रीमान श्रीमती नै भए पनि एकअर्काको सल्लाह विपरीत जबरजस्ती गर्यो भनेर जबरजस्ती करनी केस लाग्छ। बिनीशा भाउजूले माइला दाईलाई मलाई बलात्कार गर्यो भनेर जेल हाल्नु भएको। फेरि यस्तो केसमा माइला दाई जेलबाट छुट्न एकदमै गाह्रो छ कि बिनीशा भाउजू आफै गएर आफैले नै छुटाउनु पर्यो, नत्र भनेदेखि त सम्भव छैन दिदी।
हेर्नु न बाबु, बिनीशा नानी यतिसम्म खत्तम होलिन् भनेर त मैले सोचेकै थिइनँ। अब हामीले नै बिहा गराइदिएको हो। आज माइला दाई बिनिसाकै कारण जेलमा हुनुहुन्छ। यस्तो भएदेखि मलाई त कति टेन्सन भएको छ बाबु। माइला दाइले के सोच्नु होला, मलाई त मुख देखाउन नि लाज लागेको छ। माइला दाई जेल परेपछि त मलाई त साह्रै टेन्सन भयो बाबु। रोएको रहेछु, खाना खान मन नै लाग्दैन, रातिमा निन्द्रा पनि लाग्दैन। यस्तो के आपत आइलाग्यो होला यो।
वास्तवमा भन्ने हो भने त दिदी, बिनीशा भाउजू लास्टै खत्तम हुनुहुँदो रहेछ। अरू केसमा भए त एकदमै सजिलो हुन्थ्यो, तर यस्तो केसमा माइला दाईलाई निकाल्न एकदमै गाह्रो छ दिदी। माइला दाईलाई निकाल्न त बिनीशा भाउजूले मात्रै सक्नुहुन्छ। तर पनि पिर नगर्नुहोस् दिदी, म भित्रै छु। माइला दाईले एकचोटि माया बहिनीलाई भेटेर आउनु न, बिचरीले पिर मानेकी होलिन् भन्दै हुनुहुन्थ्यो, त्यही भएर म त हजुरलाई भेट्न आएको। अहिले म जान्छु है दिदी, फेरि मेरो ड्युटी पनि छ।
हुन्छ,
नमस्ते।
के गर्नु के गर्नु भयो, जेलमा जाम भने पनि माइला दाइलाई भेट्न दिन्न रे, के गर्ने होला?
माइला बाबु
ओहो बुवा, नमस्कार।
नमस्कार बाबु।
कसैलाई पनि भेट्न दिन्थेन, तपाईँलाई कसरी भेट्न दियो बुवा?
आउन त दिन मानेको थिएन मैले, म बुढो मान्छे बाउ समानको, म एकचोटि माइला बाबुलाई भेट्छु भनेर बिन्ती भाउ गरेर आएको बाबु। बाबु साह्रै नरमाइलो भयो है।
अँ बुवा, बाध्यता परिस्थितिले यस्तै पारे, के गर्नु?
त्यो बिनिसाले हजुरलाई कतिसम्म आरोप लाउन जाने कि?
अँ बुवा, बिनिसाको त पहिल्यैदेखि भर थिएन, साह्रै नराम्रो व्यवहार गर्थे। तर मान्छे हो, सम्झाएपछि बुझाएपछि सम्झिन्छ होला, किन घरबार बिगार्नु भनेर सहेर बसेँ। त्यसैको परिणाम आज बिनिसाको कारणले गर्दा जेल जीवन भोग्दैछु।
बाबु म त हजुरलाई एउटा कुरो भनौँ कि भनेर आएको।
के कुरा हो भन्नु न बुवा।
अस्ति तपाईँसँग मेरो छोरीको भेट भएर रहेछ, अनि हजुरले मेरो छोरीलाई तिमीले त अर्कैसँग बिहे गरिछौ, अर्कैको सिन्दुर पोते लगाइछौ भनेर भन्नुभएछ। तर त्यो कुरो सत्य होइन नि बाबु। त्यो मेरो छोरीले सिन्दुर पोते चुरा लगाएको सबै हजुरकै नामको हो।
तपाईँ यो के भन्नुहुन्छ बुवा?
हो बाबु, मेरो छोरीले हजुरकै फोटोसँग बिहे गरेर हजुरलाई नै श्रीमान मानेर बसेकी छ। त्यति मात्रै कहाँ हो र बाबु, अस्ति तिजमा हजुरकै नाममा पानी समेत नखाइकन व्रत बसेकी थिए। मैले त छोरीलाई यो सबै कुरा माइला बाबुलाई भनिदिउँ भनेको, हुँदैन बा, उहाँहरूको घरबार बिग्रिन्छ भन्छन्। अहिले पनि म त छोरीलाई नभनिकन बाबुलाई नि भेट्छु अनि यो सबै कुरा भन्छु भनेर आएको। त्यसैले बाबु तपाईँ अरू भ्रममा नपर्नुहोस्, मेरो छोरी तपाईँ नै भनेर बसिरहेकी छन्। पहिले पनि त्यही बिनिसाले मेरो छोरीलाई दुःख दिने पिट्ने गरेको भएर बिहे गरिसकेको विदेश गइन् भनेर झुटो बोल्न लागेको, तर त्यो कुरो सत्य होइन बाबु। सत्य कुरो त मेरो छोरीले तपाईँको फोटोसँग बिहे गरेर तपाईँकै फोटोसँग गफ गरेर बसिरहन्छ।
बेहुलाले त पहिले माला लगाइसक्नु भयो के अरे, अब बेहुलाले बेहुलीलाई माला लगाइदिनु पालो है। ल आउनुहोस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गर्नुहुन्छ मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल दुलाले दुलैलाई माला लगाइदिनु भयो।
खै यस्तै भयो बाबु, बिहे गर्दा पनि तपाईँकै फोटो लिएर गएर श्रीमान विदेश हुनुहुन्छ भनेर तपाईँको फोटोसँग बिहे गरेको।
त्यसो भए सम्झनाले मेरो फोटोसँग बिहे गरेर मेरै नामको सिन्दुर चुरा पोते लगाएर मलाई नै श्रीमान मानेर बसिरहेकी छन् बुवा।
हो बाबु, तर यो कुरो तपाईँसँग राम्रो ठाउँमा कुरा गर्नु मन थियो, तर के गर्नु, अहिले यस्तो जेलमा आएर यो कुरा भन्नु पर्यो। तर अन्यथा नलिनुहोस् है बाबु। जेसुकै होस् बाबु, अब जे हुनु भइगयो, बरु यो जेलबाट चाहिँ कसरी छिटो निस्किने यो चाहिँ सोच्नुहोस्, अरू कुरा पछि सोचौँला। तर बाबु के गर्नु, तपाईँलाई यस्तो ठाउँमा बसेको बेला तनाव दिनु मन त थिएन, तैपनि तपाईँकै फोटोसँग मेरो छोरीले दिनभरि कहाँ गएको, मैले यसो गरेँ भनेर कुरा गरिरहन्छ। मलाई त छोरी डिप्रेसनमा गएर पागलै हुन्छ कि भन्ने डर लागेर सबै कुरो तपाईँलाई भन्न आएको बाबु। हुन त मैले यो सबै कुरा तपाईँलाई भनेर राम्रो गरेँ कि नराम्रो गरेँ मलाई थाहा छैन, तर वास्तविक कुरा चाहिँ यही हो।
हुन्छ बुवा, फेरि तपाईँलाई यहाँ धेरै बेरसम्म बस्न बोल्न दिँदैन, हजुर जानुहोस्।
हस् बाबु, सत्य कुरा चाहिँ यही हो, म अहिले जान्छु।
हस् बुवा। सम्झनाले मेरो फोटोसँग बिहे गरेर मेरै नामको सिन्दुर चुरा पोते लगाएर बसेकी छिन् रे। मैले अस्ति सम्झनालाई भेट्दाखेरि अन्तै बिहे गरेछौ भनेर भने। कति चित्त दुखाएकी होलिन्। छुट्ने बेलामा तपाईँलाई केही भन्नु छ भनेर भन्थिन्, मैले केही सुन्नु छैन भनेर हिँडेँ। कति नरमाइलो मानिरहेकी होलिन्। आज सम्झनाकै बुवाले भनेर मात्रै थाहा भयो। सम्झनाले किन यस्तो पागलपन गरिन्? मलाई थाहा भयो सम्झनाले मलाई एकदमै माया गर्दै रहेछिन्। तर के गर्नु, म नै अभागी हो। उनको माया पाउन लेखेकै रहेनछ। कहिलेकाहीँ त लाग्छ सम्झनासँग बिहे गरेको भए मलाई धेरै सुख हुन्थ्यो होला। तर बिनिसासँग बिहे गरेर कुकुरले नपाउने दुःख पाएँ, जेलसम्म भोगेँ। हुन त म अहिले जेलमा छु। मैले कहिलेसम्म जेल जीवन बिताउनु पर्ने हो त्यो त थाहा छैन। तर पनि मलाई कतिखेर सम्झनालाई भेट्टाउँ जस्तो भएको छ। हे भगवान, मलाई छिट्टै सम्झनासँग भेटाइदिनुहोस्।
यहाँ पाइला नटेक भनेको सुनिनस्? के भुत्रो खान आकी त यहाँ? त मेरो घरमा पाइला नटेकी खाएको पच्दैन। You go, you go my home, you go my home भनेको सुन्दैनस्?
बिन्सा नानी, माइला दाई तपाईँको श्रीमान हो। माइला दाई जेलमा हुनुहुन्छ। तपाईँको यो हरि बिजोक यहाँ हामी साक्षी बसेर तपाईँको बिहे गरिदिएको। बिर्सिनु भयो त कुरा? यो के हालत बनाएर बस्नको तपाईँ? तपाईँले माइला दाईलाई जेलसम्म पुर्याउनु भयो। तपाईँले यस्तो व्यवहार गर्दा मेरो कति मन दुख्छ तपाईँलाई थाहा छ? माइला दाई त मैले वर्षेनी टिका लगाइदिनु दाई हो। हेर्नु बिन्सा नानी, त्यही भएर अब तपाईँले जे गरेर हुन्छ जसो गरेर हुन्छ माइला दाईलाई जेलबाट छुटाउनुहोस्।
तेरो दाइ होला, तर मेरो पोयो माइला। त्यसलाई मैले घरमा राखु कि जेलमा राखु कि दिलमा राखु, तँलाई के मतलब? त खुरुक्क मेरो घरदेखि गइहाल, गइहाल भनेको सुनिनस्? साली, तेरो कान फुटेको छ, यहाँदेखि जा भनेको सुनिनस्? जा।
बिन्सा नानी, नानी यसो नभन्नुहोस्। हेर्नु जसरी हुन्छ माइला दाईलाई निकालौँ। हेर्नु त त्यो बिचरा सोझो माइला दाई के गरेर बस्नु भएको होला जेलमा। भरे तपाईँको खुट्टा ढोक्छु नानी मैले। प्लिज माइला दाईलाई निकालौँ नानी, बिन्ती छ नानी, जसरी हुन्छ माइला दाईलाई जेलबाट निकालौँ। बरु तपाईँहरूलाई सँगै बस्न मन छैन भने जेलबाट छुटेपछि छुट्टा छुट्टै बस्नु होला। मेरो लागि तपाईँ र माइला दाई बराबर हो, म कसैको पनि पछि लिन्न नानी। तर बिन्ती छ अहिलेको लागि जसरी हुन्छ माइला दाईलाई जेलबाट निकालौँ।
अह, म त्यसलाई जेलबाट छुटाउँदै छुटाउँदिनँ। त्यसलाई त जेलमै सडाउने हो, कुहाउने हो। मैले पनि राम्रोसँग कानुन बुझेकी छु। छोरी मान्छेको लागि कानुन कति बलियो हुन्छ भन्ने कुरा त्यसले थाहा पाएन, अब थाहा पाउँछ। मेरो ज्यान जाला, तर त्यो भिखारी माइलालाई म जेलबाट निकाल्दिनँ। मैले ननिकाल्दासम्म त्यो जेलबाट निस्किन पाउँदैन, जेलमै सरेर मर्छ त्यो।
बिन्ती छ नानी, जसरी हुन्छ माइला दाईलाई निकालिदिनु। म तपाईँको खुट्टा ढोक्छु। बरु मैले तपाईँले भनेको जे पनि मान्न तयार छु नानी, बिन्ती छ माइला दाईलाई निकालिदिनु।
अह, त जतिसुकै कुकुरको आँसु बगा, मलाई केही मतलब छैन। म त्यसलाई निकाल्दै निकाल्दिनँ।
यसो नभन्नु नानी, बिन्ती छ निकालिदिनु।
कुकुरको मुतमा धार भनेको सुनिनस्? जा। अब तँलाई नाक चढ्छ होला, तर म डराउँदिनँ। म पनि नागिन हो। हेर्छस् मेरो नागिन डान्स? हेर मेरो नागिन डान्स।
भगवान रूपी सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। म तपाईँहरूकै कलाकार तथा निर्देशक शिव शर्मा कणेल, टुहुरी सिरियलको माइलो। भर्खरै मात्रै हजुरहरूले हेर्नुभयो टुहुरी सिरियल, कस्तो लागिरहेको छ? आजकल हामीले कथामा केही परिमार्जित गरेका छौँ, केही सुधार ल्याएका छौँ। पक्कै पनि हजुरहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न भने नबिर्सिनुहोला। र आगामी भागहरू अझै राम्रा हजुरहरूलाई मनपर्ने बनाउँदै जानेछौँ, नयाँ नयाँ कथाहरू ल्याउनेछौँ। हेरेपछि सेयर गर्न भने नबिर्सिनुहोला। धन्यवाद।
आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ।